हेलो गुड मर्निङ साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामीहरू घर फर्किँदैछौँ हो। अनि कति छिटो गाउँ आएको पनि एक महिना बितिसकेछ, पत्तै भएन। अनि यहाँ चाहिँ आज हामीहरू रेडी भइसकेको छौँ। अनि आमाले चाहिँ यहाँनिर नानीको लागि टिफिन ब्यागमा हालिदिनु भएको छ। नानी चाहिँ अब गाडी रोकेको बेला छिटो छिटो उठो खानु सक्दैन, अनि उसलाई चाहिँ गाडीमा बसेको बेला खिलाउन भनेर आमाले चाहिँ टिफिनहरू प्याक गरिदिनु भएको छ हो। पछाडि हुनुहुन्छ मेरो फुपू। अनि फुपूले अब कहिले भेट्ने भन्दै इमोसनल पुरा है। अनि हामीहरू फाइनल्ली अब तल चाहिँ रोडमा आएको छौँ। अनि गाडी एकछिन आउन टाइम लाग्छ भन्नुभएको थियो, अनि कतिखेर आउँछ अनि हामी चाहिँ एकछिन वेट गर्छौँ है। अब गाह्रो त भइ नै हाल्छ छुट्टिनुको लागि सबैजनालाई, केही छैन। अनि फेरि त भेट भइ पनि हालिहाल्छ। अनि एकदमै मन डह्रो पारेर यहाँ चाहिँ हामीहरू निस्कि पनि सकेका छौँ सबैजना। अनि फाइनली गाडी पनि आयो। अब चाहिँ
सामान धेरै छ। लोड हुन्छ होला है साह्रै। बाई भनिदिउ न।
ल बाजे बाई बाई भन्दा हो मोबाइलहरू।
ऊ तल सानो बाजेले पनि बाई भनिदिउ न, बाई भनिदिउ न।
ल ल जाऊ। बाई।
सुन्नु भएन।
बाई क्षमा भन न। बाई क्षमा।
क्षमालाई फेरि लाज लागेर केही छैन।
के को लाज हो र टमेन बाबा स्कुल पढ्ने। ल जाऊ है बाबु।
हुन्छ फुपू, ल हुन्छ, राम्रो जानु, बाई।
फाइनली हामीहरू चाहिँ बस पार्क पुगी पनि सकेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो टाइम अलिक बस्नुपर्ने थियो नि त। अनि त्यो टाइममा चाहिँ हामीहरू बस पार्क नजिकै चाहिँ यहाँनिर एउटा लामो झोलुङ्गे पुल थियो हो। अनि त्यहाँनिर एकछिन पुग्यो। अनि तपाईँहरूलाई पनि देखाउँछु साथीहरू, कति बेसी लामो छ कि यो पारी त पुग्नै सक्दिनँ म चाहिँ।
सरी, तिमी र म जानु सक्छ बाबु? पारी जानु सक्छ? पुगौँ, जहाँसम्म पुग्नु सक्छ।
झोलुङ्गे पुलमा अनि हामीहरू चाहिँ पुग्यो हो। अनि फोटोहरू खिच्यो। अनि लेट हुन्छ कि भनेर हामीहरू चाहिँ फटाफट फर्की पनि हाल्यौँ। अनि त्यसपछि टाइम पनि भइसकेको थियो। अनि बसमा पनि हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू। अनि शुभमलाई देख्न सक्नुहुन्छ होला, उसलाई चाहिँ बसमा चढ्यो भने एकदमै धेरै निन्द्रा आउँछ। तर नानीहरू चाहिँ गाडीमा चढ्दा चाहिँ सुत्यो भने नै सजिलो लाग्छ, किनभने नानीहरू यताउता अलिकति हुन्छ नि चञ्चल भयो भने चाहिँ अलिक सम्हाल्नु साह्रो पर्छ। अनि यसरी आरामले सुत्यो भने चाहिँ एकदमै धेरै हामीलाई पनि आराम अनि उसलाई पनि आराम भइहाल्छ नि त। अनि आजको हाम्रो नाइट बसमा यात्रा सुरु भइसकेको छ साथीहरू। अनि यो थियो रातको। अनि हाम्रो चाहिँ एकछिन गाडी रोकेको बेला मैले चाहिँ बाटोमा चटपट बनाएको देखिरहेको थिएँ नि त। अनि बाबालाई ल्याइदिनु भनेको थिएँ, अनि बाबाले ल्याइदिइ पनि सक्नु भएको छ। अनि यहाँ चाहिँ शुभमको दिनभर निन्द्रा पुग्यो। अनि अहिले चाहिँ एकछिन उठिरहेको छन्, त्यसपछि सुति पनि हाल्छन्। अनि हाम्रो हालत देख्न सक्नुहुन्छ होला है कस्तो छ भनेर यहाँनिर नाइटमा। अनि बाबु चाहिँ धन्न सुत्छन् र हामीले चाहिँ अलिक त्यो चाहिँ ठिक हुन्छ क्या, अलिक चञ्चल गऱ्यो भने चाहिँ उसलाई सम्हाल्नु साह्रो पर्छ नि त। ऊ सुत्यो भने ढुक्क पनि हुन्छ।
पनि यस्तो बेला।
अनि नानी पनि आरामले सुति नै हाल्यो। अनि त्यसपछि घर आइपुग्यो। अनि दिनमा चाहिँ हामीहरू सबैजना थाकेको थियो। दिनको भिडियो चाहिँ मैले केही पनि बनाएन। हामीहरू चाहिँ बिहान छिटै आएको थियो। अनि घरमा आएर नानीलाई नुहाइधुवाइ गऱ्यो। अनि ऊ पनि निकै सुत्यो। अनि हामी पनि एकछिन सुत्यौँ, आराम गऱ्यौँ। अनि यो थियो अनि शामको भिडियो है। म चाहिँ दिनमा केही पनि बनाएन। अनि यहाँ चाहिँ हामीहरू सबैजना बसेर बातचित चल्दैछ अहिले चाहिँ हो। अनि खाना खाने टाइम पनि भइसकेको थियो हाम्रो। अनि साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। अनि तपाईँहरूलाई हाम्रो भिडियो आजको कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने एक लाइक, कमेन्ट, सेयर। अनि जो जो नयाँ हुन्छ उहाँहरूले पनि च्यानललाई सब्सक्राइब गरेर माया गरेर साथ दिनुहोला। फेरि अर्को भिडियोमा भेटिन्छु। Bye bye, take care, good night.